के आउँछ होला कि आइफोनभन्दा घटिया आउँदैन क्या हाम्रो पनि। टाढो हुन्छ।
हामीले नै पढ्ने बिल्डिङ बन्दैछ, त्यसको लागि ल।
एउटा झ्याम्पल मलाई दिनु।
कन्टिन्यू।
अब यो चाहिँ हामीले किनभने एउटा म एउटा सेवा सभाको सेवा सभा भएकोले अनि वडा अध्यक्ष भएकोले गर्दा हामीले झ्याम्पल लिएर खन्नेवाला छौँ।
होइन, खनिने छैन त हौ नि साथी।
हामी सुरु गर्नेवाला छौँ होइन, सुरु गर्नेवाला छौँ।
भयो। यसलाई हामीले सेन्टर मान्यौँ है त, पछि बिल्डिङ बन्ने सेन्टर।
तिमीलाई होइन, यो चाहिँ तिलजो पानी सुन पानी भनेर बुझिन्छ। यसले चाहिँ हामीले सँगसँग सेसे जस्तो पर्छेको जस्तै होइन, हामीले एकदम शुद्ध चोखो होस् भन्नु खोजेको। हामी नुहाउँदाखेरि सुन पानी लाएर चोख्याउँ, नुहायौँ भने शुद्ध हुन्छ। हामी अब सुन चाँदीले चोखिँदाखेरि राम्रो शुद्ध हुन्छ भन्ने खालको हो। भयो नि त्यसमा।
दियो अगाडि बालेर चाहिँ काट्नु पर्ने
दियो बालिसकेपछि चाहिँ
कन्सर्टमा फोङमा
हुन्छ।
ताली बजाउनु ताली। ल।
एकछिन है दाजु।
र प्यारो प्यारो विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरू सबैलाई हार्दिक सेवा र नमस्कार सबैलाई। यो किन भनेदेखि आज हामी यो विद्यालयको एउटा अर्को ठुलो काम गर्न गइरहेका छौँ। त्यो हामीले के बनाउँदैछौँ भने अब चाँडै नै हामीले आज यो शिलान्यास गरेकै ठाउँमा नानी बाबुहरूले नै पढ्ने गरेको फेरि 4 कोठाको चाहिँ भवन हामी बनाउँदैछौँ। यसमा चाहिँ नानीहरूले पढ्ने, राम्रोसँग पढ्ने वातावरण बनोस् भन्ने हिसाबले नेपाल सरकारको सङ्घीय मन्त्रालय मार्फत र केराबारी गाउँपालिकाको पहल, सहयोग र समन्वयमा हामी यहाँ छिट्टै नै एउटा बिल्डिङ बनाउँदैछौँ। र यो बिल्डिङले हाम्रो धेरै नानीहरूको उज्जवल भविष्य निर्माणको निम्ति सहज हिसाबले बसेर पठन पाठन गर्ने, पढ्ने, राम्रो ज्ञान, सिप, शिक्षा हासिल गर्ने, आर्जन गर्ने यो भवनले नानीहरूलाई सहयोग गर्नेछ। र धेरैजना नानीहरू यो वडाको, पालिकाको, प्रदेशको, देशकै नेतृत्व गर्ने गरी यो विद्यालयबाट अध्ययन गर्दै जाँदा जाँदा भोलि चाहिँ त्यो नेतृत्व गर्न सक्ने जनशक्ति यहाँबाट निस्किने गरेको विद्यालयले शिक्षा दीक्षा दिनेछ। नानीहरूको चाहिँ त्यो हिसाबको उज्जवल भविष्य रहनेछ। कोही मान्छे सामाजिक क्षेत्रमा होला, कोही मान्छे राजनीतिक क्षेत्रमा होला, कोही मान्छे प्रविधिको क्षेत्रमा होला। अहिले त अब यो प्रविधिको समय छ। यो समय अनुसारको आफूलाई परिष्कृत गर्दै ज्ञान सिपहरू हासिल गर्दै अगाडि बढ्ने क्रममा नानीहरूको भविष्य उज्जवल रहोस्। समग्र रूपमा यो विद्यालय परिवार अहिलेसम्म जसरी मिलेरै राम्रोसँगले नै विद्यालयलाई अगाडि बढाउने क्रममा मिलेर आउनु भएको छ, आगामी दिनमा पनि अझै विद्यालयलाई राम्रो बनाउने, फलाउने फुलाउने क्रममा विद्यार्थी नानीहरूको, अभिभावकज्यूहरूको, विद्यालय परिवारको चाहिँ उत्तिकै मेहनत, त्याग र विद्यालयप्रति प्रगाढ स्नेह रहनेछ भन्ने आशा अपेक्षाका साथ आजको यो छोटो यो विद्यालयको भवन शिलान्यास कार्यक्रम आयोजना गर्नुभएकोमा समग्र विद्यालय परिवार र यो कर्मकाण्डीलाई अगाडि बढाउनको निम्ति हामीलाई सहयोग पुर्याउनु हुने हाम्रो चाहिँ गुरुबा होइन, माङ सेवा साबा लगायत सबैलाई म हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइहरूबाट बिदा चाहन्छु। धन्यवाद। सेवा।
पृथ्वी पूजा हो सबैजना हामी मानव र यो प्राणी, पशु प्राणी सब पृथ्वी पूजा, पृथ्वीमा बाँचेको छौँ, पृथ्वीमा हुर्केको छौँ। पृथ्वीमा हामीले जे गर्छौँ हामी राम्रै गर्छौँ। पृथ्वीमा हामीले बस्दाखेरि हामीले सबै कुराहरू गरेर बस्नुपर्छ। किनभने हामीले घर बनाउँदा पनि एउटा कुरा बासुकीलाई यसो बासुकीलाई आशा नदिइकन के भने अब पूजा नगरिकन हामीले घर बनायौँ, त्यसमा बाज्ने जुझ्ने कलह हुने, धन पैसा नअडिने खालको हुन्छ। त्यसले गर्दाखेरि हामीले यहाँ चाहिँ हामीले पछि विद्यार्थीहरू नानीहरूले पढ्दाखेरि के बाज्नु जुझ्नु नहोस्, बाजु जुझ्नु नहोस्, केही दोष नआओस् भनेर हामीले गर्नु खोजिराखेको छौँ। अब यहाँ अब पछि अफिस हुने हो बा विद्यार्थी पढ्ने हो, अब पछि बन्दै जाँदाखेरि मात्रै हुन्छ। त्यसले गर्दाखेरि सबैजना हामीले त्यो चाहिँ बुझौँ। अनि अब एउटा म माङ सेवा सभा होइन, म माङ सेवा सभा हाम्रो वडा अध्यक्षजीले रिबन काट्नुहुन्छ, म वाचन गर्छु। त्यसले गर्दाखेरि
यो
न बत्ती भाइले हाल्नु न।
फल हेको भयो क्या? पहिला
आज खाइन्छ, खानु पाइन्छ होला।